NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। पछिल्लो समय नेपाली कङ्ग्रेसको भूमिकाको विषयलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणी भइरहेका छन्। विशेषतः वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण जुन छ त्यसको छानबिन हुनुपर्छ र त्यो पनि संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर कङ्ग्रेसले निरन्तर माग गर्दै आइरहेको छ। संसदका बैठकहरू पनि प्रभावित भइरहेका छन्। यद्यपि सरकारले पेलेरै संसदका केही गतिविधि भने सञ्चालन गरेका छ पछिल्लो केही दिनमा। अब यो सँगै नेपाली कङ्ग्रेसले अब सडक सङ्घर्षको समेत घोषणा गरेको छ। हिजो मात्रै कङ्ग्रेसले औपचारिक रूपमा यसको निर्णय गरेको छ र कङ्ग्रेस अब संसदमा मात्रै होइन सडकमा समेत उत्रने भएको छ, यही लगायतका अन्य विषयहरू लिएर। आज हामी यिनै विविध विषयवस्तुमाथि कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता तथा विश्लेषक शंकर तिवारी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ शंकर सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
नेपाली कङ्ग्रेसले हिजो अब सडकमा पनि जाने काङ्ग्रेस भनेर निर्णय गरेको छ, मिति पनि घोषणा भइसकेको छ। अब यस अनुसार कङ्ग्रेस औपचारिक रूपमा सदनमा मात्र होइन सडकमा पनि अब जाँदैछ। यो समयमा सडकमा जाने निर्णय कतिको सार्थक छ?
यो प्रश्न हामीले अहिले जुन किसिमले सहकारी ठगी प्रकरण बाहिर आयो र यसलाई सरलतापूर्वक नै निकासमा पुर्याउन सकिन्थ्यो, तर सरकारी पक्षले एउटा अङ्कगणितको दबावमा, बहुमतको लागि आवश्यक अङ्कगणितको दबावमा परेर प्रचण्डले जुन किसिमले यसलाई यो गतिरोध बढाउने कार्य गर्नुभयो र केपी ओली जुन किसिमले त्यो कुखुराले चाहिँ चल्ला ओते जस्तो, माउले चल्ला ओते जस्तो जुन किसिमले उहाँ त्यो रक्षा कवच भनेर उभिनु भएको छ, त्यो कारणले गर्दा समस्या भएको। विगतमा पनि मन्त्रीमाथि प्रश्न उठेपछि, संसदका सदस्यमाथि प्रश्न उठेपछि विशेष संसदीय छानबिन समिति गठन हुने गरेका थिए र यो नेपाली काङ्ग्रेसले कुनै व्यक्तिलाई लक्षित गरेर लाञ्छित गरेर लगाएको आरोप थिएन। अहिले देशको जुन मूल आर्थिक समस्या छ, अरू देशहरूमा कोरोना पछिको युगमा त्यो बिस्तारै त्यो अर्थतन्त्र चलायमान भएर गएको छ, तर नेपालको एउटा विशिष्ट अवस्था, यहाँको जुन सहकारी छ त्यो सहकारीको अवस्था 73 लाख मानिसहरू जोडिएका सहकारी छ, अरब अपचलन भएको विषय छ। त्यो कुरा चाहिँ काङ्ग्रेसले सदनमा उठाउनुपर्छ, त्यो बारेमा एउटा रेस्पोन्सिबल मिनिस्टरले जवाफ दिनुपर्छ भनेर एउटा संसदीय समिति मात्र माग गरेको थियो। त्यो काङ्ग्रेसले त्यो आरोपित नेतालाई अवसर, उहाँलाई चोखिने अवसर दिएको थियो। होइन, म कानुनभन्दा माथि छु, विधिभन्दा माथि छु भनेर उहाँले अर्घेलो गरेको भएर यो अहिलेको अवस्थामा आइपुगेको। यो खासमा सहकारी ठगी प्रकरण हो, तर यसलाई सत्ता पक्षले यो विधिभन्दा माथि रहेर पेल्न खोजेकाले यो चाहिँ राजनीतिक सङ्कट बन्न पुगेको।
त्यो त ठिक छ। अब संसदमा कङ्ग्रेसले योभन्दा अघिल्लो अधिवेशन पनि अवरुद्ध गर्यो, त्यो अधिवेशन पनि राम्रोसँग चल्न सकेन। अहिले बजेट अधिवेशन छ, योको अवस्था त सबैले अहिले देखि नै रहेछन्। संसदभित्र सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले यो प्रकारको आवाज उठाइरहँदा त सरकारले सुनिरहेको छैन। अब सडकमा जाँदाखेरि चाहिँ सरकार अलि बिउजिन्छ जस्तो लाग्छ कङ्ग्रेसलाई अहिले।
यो नेपाली काङ्ग्रेसले आफ्नो कुरा सदन किन अवरोध भएको छ, सहकारी ठगी प्रकरण किन छानबिन गर्नुपर्छ भनेर त्यो आवाज जनतालाई सुशिक्षित गर्न, जनतालाई पढाउन अझै प्राप्त भएको छैन। जनतालाई किन कुनै पनि डिबेट स्वस्थ चाहिँ त्यो डिबेट होस्, मेसेज पुगोस्, पार्टीले किन कुनै एक्सन लिइरहेको छ, पार्टीले यहाँको गरिब निमुखाहरूले सङ्कलन गरेको, निक्षेप सङ्कलन गरेको सहकारी कुरा नेपाली काङ्ग्रेस नबोले कसले बोल्ने, आवाज उनीहरूको आवाज बन्ने किन भन्ने। त्यो भएर काङ्ग्रेसले आवाज उनीहरूको आवाज बन्नको लागि संसदको आवाजले मात्रै त्यो चाहिँ पर्याप्त भएन, त्यो भएर हामी सडकमा पनि जानुपर्छ भनेर यो सामूहिक निर्णय गरेको हो भन्ने मलाई लाग्छ।
अब सडकमा के हुन्छ त?
हामी प्रत्येक कुरालाई नेगेटिभ एङ्गलले हेर्छौँ, मुडेड भयो भने रमाइलो हुन्छ भनेर अतिरञ्जनापूर्वक हेर्छौँ, त्यो होइन। मैले तपाईँलाई भनिहालेँ कि लोकतन्त्रमा कुनै पार्टीले लिएको अडान अहिले कस्तो छ, सामूहिक सञ्जालको युगमा हुन त पहिला पनि मानिसहरूको आदत थियो, जुन हिटलरको जुन हामीले गोएबल्स शैली भनेर इतिहासमा पढ्थ्यौँ, एउटा झुटलाई 100 पटक बारम्बार चिच्याइरहेपछि त्यो चाहिँ सत्य साबित हुन्छ भन्ने। र अहिले त्यही किसिमले सामूहिक सञ्जालमा एक किसिमको चाहिँ त्यो बनावटी कृत्रिम मुख खडा गरेर त्यो झुट बोलेको बोले बोलेको बोले गरेर जुन एउटा कृत्रिम सत्य खडा गरिएको छ त्यो बारेमा मैले तपाईँलाई भने 72 लाख नागरिकहरूको जुन निक्षेप जम्मा भएको छ त्यसको बारेमा कसैले बोल्ने कि नबोल्ने त? र काङ्ग्रेसले आफूले उठाएको माग जायज छ र संसदमा सरकारले सम्बोधन गर्दैन भने हामी सडकबाट पनि दबाब दिन तयार छौँ भनेर आम जनतालाई तपाईँहरूको पक्षमा बोलिरहेका छौँ। सरकारलाई जनताप्रति जिम्मेवार र जवाफदेही बनाउनुपर्छ, गभर्मेन्ट पारदर्शी हुनुपर्छ भनेर यो काङ्ग्रेसले चाहिँ सडकमा जाने निर्णय गरेको। यसलाई धेरै अतिरञ्जनापूर्वक हेर्न जरुरी छैन। काङ्ग्रेसले यो के शान्तिपूर्ण प्रतिरोधको एउटा हिस्सा हो।
अब कङ्ग्रेसको लाइनबाट हेर्दा त त्यो एकदमै सही छ। अब सहकारीमा धेरै अनियमितता छ, त्यसलाई छानबिन पनि गर्नु पर्यो, दोषीहरूलाई कारवाही पनि गर्नु पर्यो, त्यो सबै ठिकठाक छ। तर विपक्षी लगायतका व्यक्तिहरूले अहिलेको यो समय जहाँ बजेटको विषयमा छलफल गर्नुपर्छ संसदमा, सबभन्दा ठुलो दलले जुन प्रकारको भूमिका निर्वाह गर्नुपर्थ्यो, एकजना व्यक्तिलाई टार्गेट गरेर सहकारीको नाममा कङ्ग्रेस अगाडि बढेको भएर कङ्ग्रेसप्रतिको जुन एउटा विश्वास थियो, कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण थियो, त्यो संसदभित्रको गतिविधिले गर्दा त्यो अलिकति कमजोर भएको हो कि भन्ने कुरा छ नि त।
म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भन्दाखेरि यो सहकारी ठगीको प्रकरण अघिल्लो सरकारमा जो सरकार त प्रचण्डकै सरकार छ, यो उहाँले तेस्रोपल्ट विश्वासको मत लिनुभन्दा अगाडि नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि नै अविच्छिन्न रूपमा छानिनु भएकै विषय थियो र बिचमा त्यसको कोलिसन पार्टनरहरू फेरिए। कोलिसन पार्टनर फेरिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी जुन किसिमले रवि लामिछाने फेरि गृह मन्त्रालयमा पुग्नुभयो, त्यसले चाहिँ यो सरकारी छानबिन चाहिँ निष्पक्ष हुँदैन होइन, त्यसमा चाहिँ केही चाहिँ उहाँले चाहिँ त्यो प्रमाणहरू दबाउनुहुन्छ, नष्ट गर्नुहुन्छ भनेर उहाँले प्रधानमन्त्रीलाई दुरुपयोग गर्नुभयो, महान्यायाधिवक्ता कार्यालयलाई दुरुपयोग गर्नुभयो, प्रहरी प्रमुखलाई पनि दुरुपयोग गर्नुभयो। हिजो मात्रै कोर्टले महाधिवक्तालाई र गृहमन्त्रीलाई चाहिँ कारण देखाउ आदेश यो देशको सर्वोच्च न्यायालयले जारी गरेको छ। त्यही भएर त्यो उहाँले चाहिँ पदीय दुरुपयोग गरेर उहाँले आफूसँग रहेको 21 सांसदहरूको ताकत र आफूले प्राप्त गरेको 11 लाख जनताको जुन भोट हो त्यसलाई आफ्नो व्यक्तिगत त्यो मर्यादा जोगाउनको लागि त्यसलाई सौदामा राख्नुभएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसले कुनै व्यक्ति अमुक व्यक्तिलाई लक्षित गरेर गरेको कार्यक्रम होइन यो। मैले तपाईँलाई सुरुमै भने 72 लाख मानिसहरूको अरबौँ रुपियाँ जोडिएको र नेपाली अर्थतन्त्रलाई निकास दिनको लागि यो माग उठाएको
अब कङ्ग्रेसको कुरा जायज छ, तर सुरुमा जुन यो परिस्थिति सृजना भयो, अलिअलि अलिअलि गर्दा गर्दा यो त ठुलो रूप पो लियो त होइन, बजेटै प्रभावित हुने जस्तो देखियो। अब अध्यादेशबाट बजेट आउने हो कि भन्ने सम्मको खतरा बढिरहेछ। यही कारणले गर्दा संसद विघटन हुने हो कि भनेर कङ्ग्रेसकै नेताहरूले भन्न थालिसकेका छन् होइन। अब अलिकति यो शैली अथवा त्यो तरिका चाहिँ ठिक नभएको हो कि यो बजेट अधिवेशनको समयमा भन्ने मात्रै कुरा हो।
होइन। संसद यो हिउँदे अधिवेशनदेखि नै काङ्ग्रेसले बारेमा निरन्तर आवाज उठाएको हो। संसदीय समिति गठन गर्नुपर्छ भनेर सैद्धान्तिक सहमति रवि लामिछानेको पार्टीले पनि गरेको छ र सत्ताधारी पार्टीहरूले पनि गरेका छन्। उहाँहरूले आजसम्म 7-8वटा जुन संसदीय समिति बने, सारौँ संसदका सारौँ सदस्यहरू त्यसको सदस्य बनेर बन्ने र सत्ता पक्षका माननीयहरूको बहुमत भएर बन्ने जुन शक्तिशाली समिति हुन्छ त्यो चाहिँ आजसम्म व्यक्ति तोकेरै बनेको छ। जसको खिलाफमा आवाज उठेको छ त्यसलाई आरोपित गरेर नै त्यो चाहिँ संसदीय समिति गठन रामशरण महतोको पालादेखि जनार्दन शर्मा प्रभाकरको पालासम्म त्यो बनेको। तर अहिले जुन किसिमले बालट गर्दै हुनुहुन्छ रवि लामिछानेले, जर्ज अरवेलको उपन्यास एनिमल फार्ममा all animals are equal but some animals are more equal than others. मलाई आरोप लगाउने म कानुनभन्दा माथि छु, म विधिभन्दा माथि छु। काङ्ग्रेसले छानबिन समिति गठन गरौँ भनेर भन्दैछ, उहाँहरू चाहिँ छामछुम समिति, छामछुम गर्ने छाड्ने, त्यो उहाँले त्यो जोडल गर्दै हुनुहुन्छ। उहाँ यदि इमान्दार हुनुहुन्छ, सफा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भने उहाँले यसलाई अवरोध गर्नुपर्ने कारण केही पनि छैन। अहिले जुन किसिमले केपी ओलीले अहिले दुईटा व्यक्तिहरू केपी ओली र रवि लामिछानेको दुइटै विधि मान्नुहुन्न, उहाँहरू चाहिँ प्रतिशोधको राजनीतिमा धेरै विश्वास गर्नुहुन्छ। त्यो दुईटाको दबावमा प्रचण्ड त्यसको चेपुमा पर्नुभएको छ र उहाँहरूको लागि सहायक बनेर उहाँहरूको खेलौना बनेर सभामुखले चाहिँ त्यहाँको आसन उहाँ चाहिँ त्यो एउटा पार्टीको प्यादा बनेर बस्नुभएको छ। त्यही भएर अहिलेको चाहिँ समस्या आएको। जसरी 2048 सालमा दमननाथ ढुङ्गानाले चाहिँ सदन सरकार सत्ता पक्षको सदन प्रतिपक्षको भन्ने थियो र त्यो किसिमले चाहिँ सदन चल्नु पर्नेमा अहिले सदनमा चाहिँ त्यहाँ संसदको सबभन्दा ठुलो दल र प्रतिपक्ष पनि नेपाली काङ्ग्रेसको आवाजलाई निस्तेज गर्न खोज्दाखेरि काङ्ग्रेसको आवाज सामान्य छ। अस्ति पनि काङ्ग्रेसले लामो समय के गर्यो भन्दाखेरि काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न दिएन, बोल्न दिएन भनेर भनियो। तपाईँलाई एउटा म इन्ट्रेस्टिङ तथ्य के बताउन चाहन्छु भन्दाखेरि प्रतिनिधि सभाको नियमावलीले के भन्छ भन्दाखेरि राजीनामा गर्ने मन्त्रीले बाहेक अरू मन्त्रीले बोलेपछि सवाल जवाफ हुन्छ। अस्ति सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठकमा गृहमन्त्रीले बोलेपछि कङ्ग्रेसले पनि बोल्ने भनेर अनौपचारिक सहमति भइसकेपछि गृहमन्त्रीले बोल्ने कुरा तय भयो। तर त्यसपछि गृहमन्त्रीले बोलेर सकेपछि काङ्ग्रेसका सदस्यहरूले संसदको प्रक्रिया अनुसार हामीले बोल्न पाउनुपर्छ, सबै उठ्नुभयो। तर सभामुखले हतार हतार आजको कार्यसूची सबै बन्द गरियो भनेर भन्नुभयो। त्यसको अर्थ के भन्दाखेरि त्यो प्रतिनिधि सभा नियमावली अनुसार चाहिँ अहिलेको गृहमन्त्री चाहिँ राजीनामा दिएको अवस्था हो, किनकि राजीनामा दिएको मन्त्रीकोमा मात्रै बहस हुँदैन, अरू मन्त्रीको बारेमा चाहिँ बहस हुनुपर्छ। उहाँले त्यो प्रतिनिधि सभा नियमावली विपरीत हाउस चलेको छ। संसदमा एउटा मात्रै, जसरी सडकमा एउटा नागरिक एक्लै निहत्था नागरिक उभिएर बोलेको कुराको सरकारले सुनवाई गर्नुपर्छ भनेर भनिन्छ, त्यसै गरी संसदमा एउटा मात्रै माननीय उठ्दा पनि, त्यो हाउस रोकिनुपर्छ, उसको आवाज सुन्नुपर्छ। यहाँ त संसदमा सबभन्दा ठुलो दल उठेको छ, त्यसलाई अनदेखा गरेर जुन किसिमले हाउस मार्शल लगाएर नेपालको इतिहासमा, नेपालको यो संसदीय इतिहासमा पहिलोपटक जुन विश्वासमत लिन प्रधानमन्त्रीलाई जरुरी पनि थिएन, प्रतिपक्षले आवाज उठाएको सबभन्दा सानो कोलिसन पार्टनरले त्यहाँबाट सरकारबाट त्यसको पनि पार्टी टुक्रेको अवस्था थियो, त्यसबाट उहाँले विश्वासमत लिन हतार पनि थिएन। जुन किसिमले मार्शल लगाएर होइन उहाँले विश्वासमत लिनुभयो, त्यसले झन् विश्वासको सङ्कट सिर्जना गरेको छ। किनकि सरकार चलाउने भनेको, प्रधानमन्त्री सरकार चलाउने भनेको आफ्नो पार्टीको विश्वास लिने, कोलिसन पार्टनरको विश्वास लिने र प्रतिपक्षको विश्वास लिने र जनताको विश्वासमा त्यो सरकार चल्ने हो। उहाँले चाहिँ त्यो प्रचण्डको चाहिँ अहिले ठिक रवैया देखिएको छ,
संसदको जुन परिस्थिति छ, अब संसदीय छानबिन समिति गठन गर्नै पर्ने कङ्ग्रेसको माग, व्यक्ति केन्द्रित संसदीय समिति बन्दैन, यो हुँदैन भन्ने सत्ता पक्ष, यसका बावजुद पनि अब संसदीय छानबिन समिति चाहिँ बनाउने भनेर एउटा कार्यदल पनि बनाएछ।
सैद्धान्तिक सहमति भएर बनेको कार्यदल।
अब यसको कार्यादेश के हुने, कसरी अगाडि बढ्ने भन्ने विषयमा केही चरण छलफल पनि यसले गरेको छ। तर पनि त्यो टिओआर भनौँ, यो चाहिँ नि यसमा चाहिँ सहमति हुन सकिरहेको छैन। नेपाली कङ्ग्रेसका सहमहामन्त्री हुनुहुन्छ त्यसको सदस्य, खास सहमति यहाँनिर जुट्न नसकेका कारण चाहिँ के छ भनिरहनु भएको छ उहाँले?
संसदमा 10वटा रेगुलर समिति छन्, त्यो बाहेक विशेष परिस्थितिमा यस्ता छानबिन समितिहरू बन्छन् र विगतमा जति समिति बने, रामशरण महतको टाइमदेखि जनार्दन शर्मा प्रभाकरसम्म, भरतमोहन अधिकारीदेखि विष्णु पौडेलसम्म जति पनि संसदीय समितिहरू बने, अरू पनि विभिन्न विषय त्यो व्यक्तिले नै समस्या सिर्जना गरेको, त्यो व्यक्तिमाथि शङ्का भएर भन्ने हो। उहाँहरू चाहिँ सुरुमै त्यो प्रथम त्यो प्राइमा फेसी नै सफाइ लिनुपर्छ। उहाँले जसरी उहाँले आइजीलाई उहाँको पक्षमा बोल्न लगाउनु भयो, जसरी मानवाधिकारको चाहिँ क्षेत्राधिकार मिचेर उहाँले क्लिन चिट लिनुभयो, त्यसै गरी र त्यसलाई चाहिँ रुल ओभर गरेर सर्वोच्च अदालतले हिजो मात्रै चाहिँ उहाँलाई चाहिँ किन तिमीले चाहिँ यो क्लिन चिट दियौ भनेर मानवाधिकारलाई हिजो पत्र काटेको छ। उहाँले पनि सुरुमै म अरूभन्दा अलग हो, म विधिभन्दा माथि हो, म भगवान हो, म अरू जस्तो नागरिक होइन, म जस्तो माननीय होइन, म जस्तो मन्त्री होइन भन्ने जुन अहम छ, जुन दम्ब छ, जुन अहङ्कार छ र त्यो दम्बलाई, त्यो अहङ्कारलाई र अहिले जुन गिरिबन्धु टी स्टेट प्रकरण कुरा आएको छ, काङ्ग्रेसले त्यसको बारेमा पनि हिजो निर्णय नगरे पनि कर्मशः त्यो बारेमा पनि प्रश्न उठाउनेछ संसदमा, होइन। त्यो संस्थागत भ्रष्टाचारको, नीतिगत भ्रष्टाचारको एकदमै उपल्लो नमुना छ र त्यसको फैसलामा संलग्न न्यायाधीश न्यायमूर्ति ईश्वर खतिवड़ाले यो ललिता निवास प्रकरण छावा हो भने उहाँको चाहिँ गिरिबन्धु टी प्रकरणलाई चाहिँ त्यो हात्ती हो भनेर भनेको त्यो बृहत पैमानाको जुन छ त्यो जमिन घोटाला छ, केपी ओली आफू पनि जोगिनको लागि, इस्यु डाइभर्ट गर्नको लागि रवि लामिछाने काँधमा राखेर बन्दुक पड्काइराख्नुपर्छ। त्यो टिओआरमा नमि, किनकि अहिलेसम्म जति पनि समिति बने टिओआरमा कहिले पनि लफडा भएको थिएन, चाहे त्यो रामशरण महत पालामा होस्। काङ्ग्रेसले उहाँलाई केही, काङ्ग्रेस तपाईँ सफा राजनीति गर्छु भनेर आएको, तपाईँ सफा हुने अवस्था लिनुहोस् भनेर भनेको।
त्यो त ओके, टिओआरमा पनि सहमति नभएपछि यो संसदीय समिति बन्ने त सम्भावना निकै कमजोर देखिएको छ। पहिला त त्यहाँ सहमति हुनु पर्यो।
सुन्नुहोस्, काङ्ग्रेसले फ्लेक्सिबल भएर
त्यहाँ चाहिँ मुख्यतया तपाईँहरूको प्रतिनिधिले के कुरा उठाइरहनु भएको छ र के कारणले गर्दा यसले काम अगाडि बढाउन सकिरहेको छैन अहिले?
सहकारीको बारेमा 62-63 यता विभिन्न त्यो लार्ज फ्रेममा 7वटा कार्यदल बनेर छानबिन भइसकेका छन्, देशको सहकारीको समस्या कसरी समाधान गर्ने भनेर। अहिले सरकारमा संलग्न रहेको मन्त्री नै 5वटा सहकारीहरूको अरबौँ रुपियाँ अपचलनमा उहाँ जोडिएको संस्था चाहिँ जोडिएको र उहाँको पार्टीको स्वयं उहाँको पार्टीमा पनि त्यो पैसा लगानी भएको देखिएको छ। त्यो भएर काङ्ग्रेसले त्यो व्यक्तिलाई हामीलाई जहाँ पुगे पनि के प्रधानमन्त्रीलाई नागरिकहरूले पोखरामा त्यो सहकारी पीडितहरूले कागज बुझाएको होइन। सहकारी पीडितले के गृहमन्त्रीलाई भेटेर त कागज बुझाएको होइन। जो आरोपित छ छानबिन उसलाई गर्ने हो नि त। आरोप जङ्गलमा धुवाँ एकातिर लागेको छ, दमकल अर्कोतिर पठाएर त भएन नि त। ऊ के भन्दैछ भन्दाखेरि रासोपा बालर जिद्दी के भन्दाखेरि चाहिँ आगलागी चाहिँ थापाथलीतिर भएको छ र चाहिँ रासोपा चाहिँ होइन, त्यो दमकल चाहिँ त्रिपुरेश्वरतिर पठाउनु पर्यो भन्दैछ। समस्या त्यस कारणले भएको।
ओके,
काङ्ग्रेसले चाहिँ जहाँ समस्या छ समस्याको मुख्य बिन्दुमै प्रहार गर्नुपर्छ भनेर भनेको।
अब तपाईँहरूलाई के लागिरहेछ, यो टिओआरमै विवाद भइसकेपछि छानबिन समिति बन्छ भन्ने त्यो आशा छ अझै तपाईँहरूलाई?
अहिलेसम्म संसदको निकास जसरी निस्किएको छ, टिआर बन्छ, उहाँहरू सहमति आउनु, किनकि उहाँहरू त संसद समिति बन्दैन भन्दै हुन्थ्यो। आत्महत्या काङ्ग्रेसले आत्महत्या गरे पनि बन्दैन भनेर एमालेका नेताहरूले भन्दै हुन्थ्यो, जिम्मेवार नेताहरूले भन्दै हुन्थ्यो। उहाँहरू सैद्धान्तिक रूपमा सहमत हुनुभएको छ। किन सहमत हुनुभयो त? त्यो आवश्यक भएको भएर उहाँहरू सहमत भएको हो नि त। र त्यसमा पनि अझै जालजाल गरेर अल्झाउन सकिन्छ बल्झाउन सकिन्छ भन्नुभएको। खबरदार उहाँलाई के छ भन्दाखेरि काँग्रेस जनताको मुद्दामा डग्दैन, झुक्दैन, निरन्तर आवाज उठाउनुपर्छ र उहाँहरू झुकेर उहाँहरू त्यो सहमतिमा आउनुपर्छ।
अब यो प्रकरण चलिरहेको बेलामा कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई जुन प्रकारले पक्राउ गरिएर लगिएको छ, अब त्यसको छानबिन होला, त्यसको रिजल्ट आउला, त्यो आफ्नो ठाउँमा छ। उहाँले नागरिकताको जुन इस्यु छ उहाँको, त्यो हामीले बोल्ने इस्यु पनि होइन, तर कतिपयले चाहिँ जुन शैली अपनाइयो त्यो गलत भयो भनेका छन्। कान्तिपुरले चाहिँ नि रवि लामिछाने विरुद्धको समाचार लेखेको कारणले गर्दाखेरि समायो भनेर उसले त्यो कुरा भनिरहेको अवस्थामा यो कुरालाई कङ्ग्रेसले अहिले कसरी लिएको छ? अब सडकमा जाँदाखेरि यो कुरा पनि प्रेस स्वतन्त्रताको कुरा पनि हिजो त्यहाँ मिटिङमा उठेको थियो सायद। कङ्ग्रेसको यसमा के हुन्छ भूमिका?
नेपाली काँग्रेस जहिले पनि नागरिक स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको, मानवाधिकारको पक्षमा छ र विधिको शासनको पक्षमा छ। कानुनलाई कसैले हातमा लिन पाउँदैन। म पावरमा छु भनेर पावर दुरुपयोग गर्न पाइँदैन। त्यो व्यक्तिगत प्रतिशोध छान्ने किसिमले जुन किसिमले गृहमन्त्री उत्रिनु भएको छ, काङ्ग्रेसले त्यसको विरोधमा बोलेको हो। त्यो चाहिँ कैलाश सिरोहीको पक्षमा भन्दा पनि त्यो नाङ्लो ठटाएर जुन हात्ती तर्साउने जुन नियत देखाइएको छ त्यसमा चाहिँ काङ्ग्रेसले खबरदारी गरेको हो। र त्यो खबरदारी गर्दाखेरि स्वाभाविक रूपमा काङ्ग्रेसले कैलाश सिरोहीको पक्षमा बोले जस्तो देखिएको। त्यो बारेमा देशका धेरै सञ्चार माध्यमहरूले ऐक्यबद्धता जनाएका छन्, बहुसङ्ख्यकले त्यो ऐक्यबद्धता जनाएका छन्। किनकि त्यो अहिले सबै यो ब्याटल ग्राउन्ड जस्तो भीषण चाहिँ त्यो अनावश्यक द्वन्द्वको विषय बनाइएको छ। एउटा व्यक्तिको चाहिँ त्यो उसको अहम तुष्टि जस्तो रवि लामिछानेको दुईवटा मात्र इच्छा थियो उहाँको, पार्लियामेन्टको रोस्टममा उठेर त्यो रोस्टमको गरिमालाई गिराउने गरी त्यहाँ पुष्टि नहुने कुराहरू टिभीको स्टोरीमा उहाँले जसरी फलाक्नुहुन्थ्यो, नाकको डाँडी भाँच्ने कुरा गर्नुहुन्थ्यो, कता कता अकबरे खुर्सानी दल्ने कुरा गर्नुहुन्थ्यो, त्योभन्दा पनि निज भाषामा उहाँले पार्लियामेन्टको चाहिँ अस्ति जुन कुरा बोल्नुभयो, उहाँको अर्को इच्छा चाहिँ काङ्ग्रेसलाई त्यहाँ गाली गर्ने उहाँको इच्छा थियो। किन गिरिबन्धु टी स्टेट प्रकरण जुनदेखि माओवादी जोडिएका जति पनि घोटाला थियो उहाँ केही पनि बोल्नु, काङ्ग्रेसका नेताहरू मात्र आक्षेप लगाएर उहाँले बोल्नुभयो। र
अब अन्त्यमा हामी आइपुगेका छौँ, तपाईँको आशय हामीले बुझ्यौँ।
त्यही भएर अहिले जुन किसिमले र उहाँको अर्को इच्छा चाहिँ मलाई आरोपित गरेको, मलाई नङ्ग्याएको, मेरो बारेमा सत्य तथ्य लेखेको चाहिँ कान्तिपुरको मालिकलाई 2 दिन भयो भने जेलको सिँढीमा राख्छु भन्ने उहाँको चाहिँ भित्रीमा इच्छा थियो, त्यो इच्छा उहाँको पुरा भएको छ। त्यही नै
ओके, अब अन्त्यमा कङ्ग्रेसले तपाईँहरूले जे कुरा यो भनिरहनु भएको छ यो सबै चाहिँ अकस्मात एक रातमा सत्ता छोड्नु पर्दाखेरिको पीडा हो। केपी ओलीले अस्ति पनि एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो, बगरमा छटपटाइरहेको माछा जस्तो भइरहेछ काँग्रेस भनेर, हो त्यसको कारणले गर्दा यी सम्पूर्ण इस्युहरू निकालेका हुन् भनेर विपक्षीको आरोप, के अरे सत्ता पक्षको आरोप छ, नेताहरूको आरोप छ। यसलाई तपाईँ सटिक रूपमा के भन्नुहुन्छ अन्त्यमा?
सत्ता बाहिर उहाँहरू बस्न सक्नुहुन्न। 2079 को म्यान्डेट काङ्ग्रेसको पक्षमा आएको म्यान्डेट थियो हो, काङ्ग्रेस पहिलो पार्टी थियो, दुनियाँभरि पहिलो सरकार बन्ने अधिकार पहिलो पार्टीलाई दिइन्छ। यहाँ उहाँ को सत्तामा आत्तिएको? प्रचण्डलाई हतार गरेर प्रधानमन्त्री बनाएको कसले हो? केपी ओलीले होइन। र केपी ओलीले प्रचण्डलाई निसासिने अवस्थामा पुर्याएपछि बेला काङ्ग्रेस सत्तामा गएको थियो। काङ्ग्रेसलाई सत्तामा जान कहिले हतार छैन। 30 वर्षसम्म प्रतिरोधको राजनीति गरेर बाँचेको पार्टी हो। पछि फेरि राजा ज्ञानेन्द्रसँग फाइट गर्यो, पछि फेरि दुईवटा वाम पार्टीहरूसँग मिलेर फाइट गर्यो। त्यो काङ्ग्रेसले सत्तामा जान हतार कहिले पनि छैन। काङ्ग्रेस यति हो कि सत्तामा गएका शक्तिहरू आत्तिएर झगडा गरेर निकास दिन काङ्ग्रेस शरणमा आउँछन्। त्यो सत्ता उहाँहरूले, काङ्ग्रेसले सत्ता उहाँहरूले चलाउनुहोस् भनेर भनेको छ। रविले पनि सरकारबाट बाहिर आएर उहाँको बाँकी साथीहरूलाई काम गर्न दिएर संसदीय छानबिन समिति गठन गरिदिने हो भने यो सङ्कट आफै टरेर जान्छ। काङ्ग्रेसलाई सत्तामा जान हतार छैन। त्यो उहाँहरूको चाहिँ हताशाको अभिव्यक्ति, सत्ता छोड्नुपर्छ भने हताशाको अभिव्यक्ति हो। केपी ओलीको रवि लामिछानेको सत्ता छोड्नुपर्छ हताशाको अभिव्यक्ति हो। काङ्ग्रेसको चाहिँ त्यो शान्त सौम्य संसदीय खेलाडीको अभिव्यक्ति हो।
हुन्छ, यहाँको समय र विचारको लागि म यहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद मलाई निम्ता गर्नुभएको।
हस्। दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक परिस्थिति, संसद र सडकमा कङ्ग्रेसको जुन भूमिका अहिले देखिएको छ त्यसको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता एवं विश्लेषक शंकर तिवारी। यही कुरासँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।